नमस्कार, म रमेश दाहाल। म चाहिँ यो ट्विन्स किचन रेस्टुरेन्ट, सानो हाइवे रेस्टुरेन्टको सञ्चालक हो। हामीले विगत 6 वर्षदेखि यो रेस्टुरेन्ट सञ्चालन गरिरहेछौँ। हाम्रोमा चाहिँ टिपिकल नेपाली खानाहरू, अब हामीले सानो फार्म हाउस पनि चलाएको छौँ, यहाँ फार्म पनि छ हाम्रो। काँक्रा, करेला हामी यहीँ उत्पादन गर्छौँ, यहीँ सकेसम्म यहीँ खर्च गर्छौँ, बाँकी रहेको फेरि बजारमा बिक्री पनि गर्छौँ। त्यो चाहिँ हाम्रो फ्यामिली रेस्टुरेन्ट हो। हामी आफ्नै परिवार सबैजना यहीँ छौँ। अनि बच्चाहरू ट्विन्स भएको भएर यो रेस्टुरेन्टको नाम चाहिँ ट्विन्स किचन राखिएको हो। हजुर, मेरो छोराहरू ट्विन्स छन्, छोरी छ एउटा।
अनि जस्तो शनिबार आज अलिक भिडभाड देखियो होइन, शनिबार बढी हो कि अरू दिन कस्तो हुन्छ?
हो, शनिबार
अनि कस्तो चाहिँ कस्टमर आउनुहुन्छ यहाँ?
हो, होइन, यो दिउँसोको टाइममा चाहिँ शनिबार भिड हुन्छ, दिउँसो र साँझ। शुक्रबार पनि भिड नै हुन्छ। अनि हामीसँग केही कोठाहरू पनि छन्, हाम्रो एउटा गेस्ट हाउस पनि छ। अब रेगुलर चाहिँ होइन, त्यो राति यहीँ खाएर बस्नेहरूलाई मात्रै हामीले बेलुका चाहिँ कोठाहरू दिन्छौँ। 10वटा एट्याच कोठाहरू छन्। अब बेलुका त अरू पनि गेस्टहरू हुन्छ, किनभने हस्पिटल नजिकमा छ। र अनि बनेपा, विशेष चाहिँ बनेपाको व्यापारी साथीहरू आउनुहुन्छ, बस्नुहुन्छ, काठमाडौँबाट पनि आउनुहुन्छ।
काठमाडौँबाट कतिको आउनुहुन्छ?
मेरो चाहिँ लोकल कुखुरा छ, फेरि विशेष चाहिँ लोकल कुखुरा काट्ने, रमाइलो गर्ने, खाने, बस्ने, त्यसपछि ढिँडो खाने छ।
ए, पाल्नु नै भएको छ आफूले?
अहिले बर्खा भएर अलिकति कम घटाएको छु मैले, किनभने लकडाउन पनि भयो, फेरि त्यो कुखुरामा एउटामा रोग देखिएपछि सबै त्यो बिरामी
हजुर हजुर। अनि तल यो तपाईँको कृषि तरकारी बजारहरू पनि देखियो, यो चाहिँ अलिक के के लाउनु भएको छ?
हो।
अनि काँक्रो यहाँ तपाईँले सर्भिस सुरुमै प्रोभाइड गर्नुहुँदो रहेछ कस्टमरलाई फ्रीमा, थोरै भनिदिनु न यो कन्सेप्ट।
बजार नै त होइन, अब हो होइन, यो चाहिँ अब मान्छे आएपछि केही न केही समय फेरि हामीले हाइवे बेसमा भए पनि हाइवेको मान्छेहरू आउँदैनन्। कस्टमर आइसकेपछि खाना बनाउनलाई हामी सकेसम्म फ्रेस दिने हिसाबले अब केही न केही त चाहियो मान्छेलाई मुख चलाउन पनि, पपकर्न, काँक्रो यो चाहिँ दिने पहिलेदेखि यो चलन गरिरहेको छु मैले। अनि अब यो रेस्टुरेन्ट सधैँ बिजी हुँदैन, बिजी नभएको बेला हामी त आफै गाउँमा काम गरेर बसेको मान्छे, के गर्ने भन्दाखेरि मैले चाहिँ तरकारी यहाँको लागि चाहिने तरकारीहरू सबै यहीँ बनाउने। अब हामीले गाजरमा चाहिँ सक्सेस भएन, गाजर चाहिँ यहाँ हुँदो रहेछ, बोट मात्रै ठुलो हुने, त्यति राम्रो फलेन, नत्र हामीलाई चाहिने सबै कुराहरू यहीँ हुन्छ, यहीँ हुन्छ।
ए के? हजुर हजुर।
अब सिजन अनुसार अहिले चाहिँ यो बर्खे खेती हो, काँक्रा छ, काउली, बन्दा, गोलभेडा। गोलभेडा हजुरले देख्नुभयो होला त्यो फर्म होइन, त्यहाँ 2000वटा बिरुवा छ।
यस एक्ज्याक्ट, मैले फोटो पनि खिचेको छु यसको।
अब राम्रै हुन्छ होला। अब हामीले गाई पालेको छ यहाँ, 4वटा गाई छ, खसी छन् र केही कुखुराहरू पनि हामीले सबै।
अँ अँ। भनेपछि आफ्नो यो प्रोफेसनमा हो हो हो।
हो, हामी बिजी हुने पनि त भयो नि, अनि how we survive पनि भयो। अब रेस्टुरेन्ट चलेको छैन भने पनि हामीलाई खेतीले सहयोग गरिरहेको छ नि त।
कतिजना खट्नुहुन्छ यो रेस्टुरेन्टमा तपाईँको फ्यामिली र स्टाफ गरेर?
हामी परिवारको 5जना छौँ, स्टाफहरू अहिले चाहिँ 7जना छन्। यो लकडाउन ताका चाहिँ थिएनन्, स्टाफहरू थिएनन्, हामी आफैले रन गरिरहेको थियौँ।
ए ए हजुर। अनि यो बिचको लकडाउन पिरियडमा के गर्नुभयो? अलिक चलेन होला, बन्द भयो तरकारी खेतीमा?
होइन, यही तरकारी खेतीहरू होइन, हामीले यो हाम्रो चाहिँ अब अलिकति सिसाको फ्रेमिङ, हाइवे बेसको, यसलाई कुर्न पनि केही मान्छे बस्नु पऱ्यो नि त। त्यो भएर हामीसँग भएको चिया, कफी, काँक्रो चाहिँ हामीले सर्भ गरिराख्यौँ।
ए ए ए लकडाउनमा पनि?
यहाँ आइपुग्ने कोही लकडाउनलाई छिचोलेर यहाँ आइपुग्छ भने कम्तीमा कफी त खाएर जाओस्, त्यो चाहिँ हामीले बन्द गरेनौँ।
हो, त्यो गर्नु। कतिको खुसी, कतिको सन्तुष्ट हुनुहुन्छ यो प्रोफेसनमा?
होइन, कस्टमरहरू खुसी, अब आज शनिबार देखिरहनु भएको छ सरले, त्यो त हजुरले भन्ने कुरा हो होइन त।
हजुर।
तर राम्रै छ, राम्रै छ, हामीलाई सबैले सहयोग गर्नुभएको छ।
हस्, ल अन्त्यमा के भन्नुहुन्छ आफ्ना आफ्ना कस्टमरहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् न?
होइन, अब मलाई त विशेष सरकारी कार्यालयहरूको राम्रो सपोर्ट छ। यहाँ जिल्ला स्थित सरकारी कार्यालय राम्रो सहयोग गर्नुभएको छ। त्यहाँ प्याकिङहरू, खाजाहरू, केही प्रोग्रामहरू, लन्च डिनरहरू पनि गर्दाखेरि यहीँबाट गर्ने गर्छौँ। अनि फेरि हामीले क्याटरिङ पनि गर्छौँ, यहाँबाट लगेर सबै खाना बनाएर त्यहाँ लगेर सर्भ पनि गर्छौँ। त्यस्तो हुँदाखेरि चाहिँ हामीलाई सपोर्ट राम्रो छ, राम्रो छ। अब यहाँ धुलिखेल हस्पिटल नजिकमा छ, त्यसपछि बनेपा भयो, काठमाडौँबाट त्यत्तिकै गेस्टहरू आइरहनुहुन्छ, अलिकति भिआइपिजहरूकै पनि राम्रै उपस्थिति हुन्छ। त्यो हुँदाखेरि सबैको सपोर्ट छ, राम्रो छ, खुसी हुन्छु, खुसी छु आफ्नै काम
समग्रमा खुसी हुनुहुन्छ। अन्त्यमा आफ्ना कस्टमरलाई कसरी सम्बोधन गर्नुहुन्छ के भन्नु न, अलिकति थोरै प्रचार गर्नु न।
होइन। आइरहनु भएको छ। अब कहिलेकाहीँ यस्तो भिडभाडमा अलिकति तलमाथि पर्न सक्छ, त्यसलाई त अब हजुरले पनि देखिरहनु भएकै छ होइन। त्यसलाई चाहिँ यो सामान्य कुरा हो भन्ने हिसाबले लिइदिनु होला र सहयोग, साथ सहयोग भयो भने त राम्रो गर्दै जाने, सबैको त्यही नै हुन्छ। हस् हस्, thank you sir.
हस्, thank you so much.
हस्, हजुरलाई पनि धन्यवाद।
हस्, thank you. हस्, यो चाहिँ धुलिखेलबाट केही किलोमिटर बर्दिवासतिर लागेपछि यो धुलिखेल नजिकै नै छ। यहाँ चाहिँ खानेकुरा टिपिकल र यहाँ चाहिँ सिजन अनुसार स्पेसली अहिले बर्खामा चाहिँ काँक्रो उहाँहरूले आफै लाउनु भएको छ।